सानदान जातको बाख्रा हो यो चाहिँ है।
कहाँदेखि ल्याउनु भयो तपाईँले?
यो चाहिँ पहिला यसको बाउहरू चाहिँ इन्डिया पुङपुङ भन्ने ठाउँबाट ल्याएर क्रस गराएर नै राखेकोहरू हो होइन।
हजुर
यो चाहिँ कस्तो छ भने नि सर, यो ठ्याक्कै बर्खाको टाइममा है फुल्छ।
हजुर।
अब यहाँतिरबाट पुत्का मौरी आएर हल्का यसको पुष्परसहरू लाने हो है।
तपाईँले गाई भैँसीहरू के के पाल्नु भएको छ?
मैले यही दुईवटा गाई गोरु पर छ एक हल।
ए गोरु पनि पाल्नु भएको छ?
हजुर, ऊ पर त्यो ठ्याक्कै सुपारी बारीमा छ।
गोरु चाहिँ कता छ, पारी? ए सुपारी बारीमा। अनि ए दुईवटा गाई छ है यहाँ।
हजुर हजुर हजुर।
यो कुन जातको गाई हो?
यो होलिस्टेन गाई हो। हजुर हजुर।
होलिस्टेन हो?
यो चाहिँ भर्खरै ब्याएको छ, एक महिना जति भयो है।
ए पल्लो चाहिँ? हजुर
यो चाहिँ गोरु लागेको 4 महिना टेक्यो, अब 6 महिना पछाडि ब्याउँछ है।
हजुर हजुर।
घाँस दिन यस्तै छ। यसको दुधको हजुर यो यिनीहरूको 20 लिटर दिन्छ एउटाले,
ए दुध कति छ यसको? त्यसले 20 लिटर, यसले पनि 20 लिटर?
20 लिटर। हजुर।
ए कहाँदेखि ल्याउनु भयो?
यो चाहिँ यिनीहरू गाईहरूबाटै मैले इआईबाट क्रस गरेर निकालेको बाछीहरू, आफै क्रस गरेर निकालेको बाछीहरू हो।
ए आफै क्रस गराउनु भएको यिनीहरूलाई? ए भनेपछि यहाँको रैथाने गाई भइसक्यो।
ए रैथाने गाई। हजुर। यो चाहिँ इलाममा चाहिँ कस्तो छ भने कालो पाङ्री भनेपछि अलिक राम्रै दाम पनि हाल्छ होइन।
ए यसलाई कालो पाङ्री भनिन्छ?
कालो पाङ्री, होलिस्टेन, जर्सी जे भने पनि भयो, तर कालो पाङ्री मिलेको गाईहरू राम्रै छ।
हजुर।
यतिको गाईहरूलाई 2 लाखसम्म पर्छ यहाँनिर।
यहाँतिर है।
हजुर।
घाँस पनि यिनीहरूलाई त अनि फालाफाल रहेछ नि त।
अम्लिसो छ, ढुस छ, यस्तै छ सर।
यिनीहरूलाई यो काटेर दिनुहुन्न घाँस यतिकै?
त्यहाँ मिसिन पनि छ, तर लामै खाओस् सजिलो हुन्छ भनेर नि एक खालको टेस्ट पनि ल्याओस् कि कुड्का कुड्का दिनु भनेर मिसिन पनि छ यहाँनिर।
हजुर। मेसिन चाहिँ प्रयोग भएको छैन।
मिसिन पनि प्रयोग गर्छु।
हजुर हजुर।
घाँसहरू यस्तै छ होइन। बाछा यो भर्खरै ब्याएको होइन।
ए यो कुनबाट क्रस गराउनु भयो?
यो चाहिँ इआई गरेको कालो पाङ्रे चाहिँ निस्किनु पर्थ्यो होइन, तर रातो निस्किन्छ, ठिकै छ।
हजुर। बाछो कि बाछी हो?
यो बाछो।
बाछो हो।
हजुर हजुर
ए यिनीहरूलाई नि जस्तो अब अहिले यिनीहरूले घाँस खाइरहेछन् होइन, घाँस यिनीहरूलाई प्रशस्त भइहाल्यो।
हजुर हजुर हजुर।
अनि के छ कुँडो दानाहरू चाहिँ के के दिनुहुन्छ?
म च्याख्ला बिहानै खुवाउँछु प्रायः, अनि म शक्ति प्लेट दाना खुवाउँछु यो गाईको लागि चाहिँ।
ए हजुर। पोसाउँछ अनि?
पोसाउँछ, आउँछ।
पोसाउँछ है। यसले कति दाना खान्छ एक दिनमा?
दिँदा त टन्नै खान्छ, तर कसरी मिलाएर दिन्छु भने म यिनीहरूलाई 10 केजीको चाहिँ 10 लिटर दुधको चाहिँ यिनीहरूलाई दाना खुवाउँछु, 10 लिटर त मलाई बस्छ नि त।
हजुर। त्यसरी मिलाउनु भएको छ है।
हजुर हजुर हजुर।
बाख्रा पनि छ?
बाख्रा थोरै छ सर।
बाख्रा कति जति छ अहिले?
बाख्रा अहिले त्यही 15वटा जति होला सर।
15वटा जति।
हजुर
ए यिनीहरूको यो मलहरू जस्तो गाईको मल त्यो तल देखिरहेछ होइन, यहाँ यो बाख्राको हो जुत्तो के हो यो?
हजुर। यो बाख्राको मल हो। यो चाहिँ अब तोरीको लागि, पुत्काको लागि तोरी छर्नु पऱ्यो भनेर यो तोरीको लागि यो गाईको मल, बाख्राको मल हो यो चाहिँ।
ए भनेपछि तपाईँ गाई बाख्रा पाल्नुहुन्छ अनि मल बनाउनुहुन्छ, मल लगेर खेतीमा
हजुर। अनि यो त मल पनि बनिन्छ। तोरी छरेपछि तोरी फल छर्ने तेल पनि भयो, मौरी र पुत्कालाई पुष्परस पनि भयो, आफूलाई तेल पनि भयो।
खाना पनि भयो।
अनि त्यसबाट निकालेको जुन हुन्छ नि पिना, त्यो गाई गोरु बाख्रालाई हुन्छ मेरो चाहिँ।
हजुर। ए भनेपछि यसरी घुमाउनु भएको छ तपाईँले।
घुमाएको छु।
बाख्रा चाहिँ कता छन्?
यो बाख्रा यहीँ पर्दो रहेछ सर।
ए हुन्छ, त्यो पनि हेरौँ ल।
हुन्छ, ठिकै छ।
अनि यो धान खेती पनि रहेछ है।
हजुर, धान खेती छ
धान खेती कति गर्नु भएको छ?
यहाँनिर 10 रोपनी जग्गामा छ सर।
10 रोपनीमा धान खेती छ।
यतातिर चिया छ होइन।
यता चिया रहेछ।
इलाम भनेपछि ठिक छ नि सर है, सुहाउँदिलो छ कि छैन इलामको लागि?
चिया पनि छ, धान पनि छ, सबै थोक छ होइन।
चिया पनि धान सब थोक छ।
हजुर। बाख्रा अहिले कति माउ छ?
अहिले मेरो 7वटामा आउँछ सर।
7वटा माउ छ।
हजुर।
ए
यो चाहिँ सानदान जातको छ कि सर मेरो?
सानो, यो सबै सानो हो?
हजुर, भित्र
ए हुन्छ, म आउँछु ल।
ल।
ए यो सबै सानो जातको बाख्रा कहाँदेखि ल्याउनु भयो तपाईँले?
सानदान जातको बाख्रा हो यो चाहिँ है। यो चाहिँ पहिला यसको बाउहरू चाहिँ इन्डिया पुङपुङ भन्ने ठाउँबाट ल्याएर क्रस गराएर नै राखेकोहरू हो होइन।
हजुर। ए यसले यसको
यस्तो छ हेर्नु न। यो स्टाइलको लुर्को देख्नु भएको छ तपाईँले? हेर्नु त।
त्यही त, अब खतरा लुर्को रहेछ त यसको त।
यसको पनि ओ लुर्की लुर्को छ।
ए यसको पनि लुर्को रहेछ होइन।
माउहरू चाहिँ यिनीहरू नै हो होइन।
ए हजुर।
यिनीहरूबाट निस्केको पाठा पाठी चाहिँ मेरो चाहिँ कस्तो छ भने फेरि बोकै मात्रै राख्छु सर।
ए बोका मात्रै?
हजुर, पाठीहरू चाहिँ पाठी म राख्दिनँ है।
पाठी राख्नुहुन्न? पाठी किन?
पाठी चाहिँ कस्तो हुन्छ भने सबै म दिइहाल्छु, बोका राम्रो बिउमा जान्छ।
हजुर।
पाठी सानोमै दिँदा पनि यो पाल्नु लगिहाल्छ, दुध खुवाएर पालिहाल्छ, त्यसले गर्दा नि सर।
ए हजुर।
उता छ एकवटा लु आउनु त सर यता भित्र।
ए यी चाहिँ बोका ग्रुप।
बोकाको गयो जाउँ जाउँ उतै जाउँ न सर।
यी कति छन् केटाहरू यहाँ? ए भागो भागो, ए किन भाग्न खोज्दैछ यो?
ओइ उता जा, उता जा।
यो चराउनु जाने बेला भयो कि सर, त्यसले गर्दा चरणमा अब जान्छ है, भोक लाग्यो एकछिन यिनीहरूलाई एक्सर्साइज पनि गराउनु पऱ्यो होइन।
ए अब चरणमा जान्छ, यिनीहरूलाई भोक लाग्यो। ए पऱ्यो नि।
यस्तै छ सर।
बोका चाहिँ कुन जातको हो यो?
यो साना नै क्रस हो सर सबै।
सानो क्रसै हो?
हजुर,
ए अहिले तपाईँसँग भएको यो जखु बोको यही हो, बिउ बोका।
यो मेरो बिउ बोका है। हजुर, यसो हेर्दा चाहिँ सबैले बयर भन्ला होइन रेड देखेर, तर बयर होइन, नझुकिँदा हुन्छ तपाईँहरू है।
ए हजुर हजुर, सानो नै हो है।
हजुर, यो हेर्नु न, यो लुर्को झ्याम्लो है, यो चाहिँ प्रायः अलिक लेखमा हुने बाख्रा रहेछ क्या।
हजुर, ए लेकमा हुने।
हजुर हजुर, कपाल झ्याप्प।
यसको अगाडि कपाल हेर्नु न कति छ, झ्याप्प परेको होइन।
यो चाहिँ बिउको लागि यस्तो बोका चाहिन्छ भने सम्पर्क गर्दा हुन्छ सन्तानको लागि।
ए यो हजुर
यसको चाहिँ विशेषता के छ भने नि सर, दुध ज्यादा दिने माउहरूको होइन, त्यसले गर्दाखेरि राम्रो रहेछ।
हजुर
अनि यो चाहिँ कस्तो छ भने यसको पनि वंशाणु गुण छ क्या।
हजुर।
कस्तो छ भने दिदी र भाइलाई अब फर्म गर्नेहरूले त्यसरी जोडाउनु भएन क्या, फाल्टो फाल्टै गराउनु, फाल्टै फाल्टै लानु पऱ्यो।
ए फाल्टो फाल्टै लानु पर्यो। जस्तो पाठी चाहियो भने अन्तबाट पाठी खोजेर ल्याउनुहोस्, बोका चाहियो भने यहाँ छ।
अन्त पार्टी ल्याउनुहोस्, बोका चाहियो भने यहाँ छ।
यो अहिले चाहिँ बिक्रीकै हो नि?
यो सबै बिक्रीकै हो, यो बिउकै लागि हो सर।
ए
योहरू बुकिङ भइसकिसकेको छ।
हजुर, बिक्री भइसक्यो? कतिमा बिक्री भयो?
बुकिङ भइसकेको छ, अब अलिक दिनमा लानुहुन्छ।
कतिमा यो?
यो 15,000मा बेचेको छु मैले।
15,000मा।
यो अलिक सानो चाहिँ यो 20,000 भन्दै गरेको, अब कति दिनुहुन्छ।
अनि यो जखामाले ए कति दिनुहुन्छ? यो चाहिँ अलिक सोझो रहेछ नि।
अलिक सोझो छ,
यो जातको बाख्रा अलिक सोझै हुन्छ।
अलिक सोझै हुन्छ।
ए
अनि कस्तो हुन्छ भने अलिकति यो प्रष्ट मोटो पनि छिटो हुँदो रहेछ क्या यो बाख्रा, बढ्नु पनि राम्रो।
ए यिनीहरू चाहिँ
खरी जातहरू पाल्नुभन्दा यो जात अलिक राम्रो छ।
हजुर, यो हजुर।
अनि खानेकुरा चाहिँ यस्तै परालहरू एक टाइम बिहान खाजा नास्ताको रूपमा पराल खान्छ मेरो बाख्रा।
ए पराल खान्छन् एक टाइम।
हजुर,
अरू घाँसहरू चाहिँ जङ्गलमै चर्छन्,
अरू घाँसहरू यिनीहरूलाई रोजी जस्तो खानु मन लाग्छ त्यस्तै खाने, जे खाए पनि भयो।
जे खाए पनि। भनेपछि यो यिनीहरूको पार्टी हुने हो जङ्गलमा।
ए पार्टी हुन्छ।
यो बोका नि, जस्तो अघि तपाईँले कुन पो मेरो बुकिङ भएको भन्नुभयो, यो बोका नि हो त्यो,
हजुर, यो बोका, यो बोका, यो हजुर हजुर,
यो चाहिँ कति उमेरको भयो?
यो वैशाखको पाठा होला सर, वैशाखको।
वैशाखको हो।
हजुर,
वैशाख जेठ असार साउन भदौ असोज, 6 महिना।
साउन भदौ 6 महिना।
ए 6 महिनामा यत्रो भयो भनेपछि पैसा नि त राम्रै साट्यो त होइन?
हजुर, राम्रै साट्छ सर।
अब तपाईँको 15,000 साट्नु भनेको त चान्चुने कुरो होइन नि।
हजुर, यो चान्चुने कुरो होइन प्याट।
मुखले प्याट्ट भन्दा पो 15,000 भन्ने हो त होइन?
हजुर हजुर, रोजगारी यताउति जाँदा त 500 रुपियाँले पनि निकै 30 दिन हिँड्ने, एक महिना हिँड्ने
गर्दा त छ नि त होइन?
गर्दा त छ नि त होइन।
अनि मलाई एउटा कुरा सोध्नु होला, तपाईँ विवाहित कि अविवाहित?
मैले अहिलेसम्म बिहा गरेको छुइनँ, अविवाहितै भन्नु पर्ला।
अब यो भिडियो हेरेपछि बा फोन आउने हो।
फोन आए पनि फरक पर्दैन होइन, राम्रो मान्छे आयो भने त ठिकै छ नि त। देखेकै छ, गरिदिने मान्छे आएर जोडिन्छु भने त्यस्तो साहसी त छैन होला नि त सर होइन।
यहाँ गाउँमा आएर होइन, अब आफूले गरेको यो पेसा गर्नु पर्यो, कोही जोडिन्छ भने, जोडिँदैन भने ठिकै छ छोडिदिउँ होइन?
गर्नु पर्यो जोडिन्छ भने त्यति जोडिँदै ठिकै छ। तर आँट छ हुँदैन नि त गाउँमा आएर यसरी गर्छु भन्ने त।
ए हजुर। अनि अब तपाईँ राई बाख्रा पालिरहनु भएको छ,
हजुर हजुर,
खसी बोकाको मासु खानुहुन्छ खानुहुन्न?
म चाहिँ खाँदिनँ, भित्र कुलहरू गर्ने ठाउँमा पुरै चोखेर जानुपर्छ।
अँ
यो चाहिँ कस्तो भने देउताले सहँदैन होइन, तर देउता मैले चाहिँ पैसाको लागि गरेको होइन, पैसा भयो भने त म तपाईँले हेर्नु सक्छु, नभए हेर्नु सक्दिनँ भनेर फलफुल ल्याउँला, मिठाई ल्याउँला, बाख्रा खाँदैनौँ सर।
ए अँ अँ अरू अरू फलफुल ल्याउला होइन, मिठाई ल्याउला भनेपछि तपाईँहरू बाख्रा खसी खानुहुन्न? ए यसको चाहिँ दुध पनि प्रशस्त आउँछ सानन बाख्राको, विशेष गरी चाहिँ अब दुधकै लागि पनि धेरै ठाउँ पाल्नुहुन्छ यो होइन?
हजुर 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 हजुर।
तपाईँले चाहिँ दुध दुनुभयो कि दुनु भएन यसको?
दुध यो अब एउटा मात्रै पाठा राख्दा धेरै हुन्छ कि, अब ब्याउनु त तिनवटासम्म ब्याउँछ, तर तिनवटा पाठा हुर्काउनु र एउटा मात्रै राख्नु धेरै जित्छ नि त, एउटाले जित्छ।
हजुर। अँ एउटैले जित्ने भयो।
अनि त्यही भएर म चाहिँ अरूहरू चाहिँ गाउँमै दिन्छु, बाँडिदिन्छु, अनि एउटा बोका मात्रै राख्छु।
ए
त्यसै गर्दा राम्रो पनि भयो।
अनि दुध चाहिँ
दुध चाहिँ अब एक दुई दिन चाहिँ दुहेर फालिदिन्छौँ हामी।
एक दुई दिन चाहिँ फ्यालिदिनुहुन्छ, अलि दिनमा पाठोले खाइहाल्छ।
हजुर, पाठा खाइहाल्छ।
ए कहाँदेखि ल्याउनु भयो तपाईँले यो?
यो चाहिँ यिनीहरू यहीँको उत्पादनहरू हो, घरकै उत्पादनहरू हो।
ए घरकै उत्पादन।
हजुर हजुर,
ए तपाईँ अहिले अब जस्तो यिनीहरूको यो जुत्तोहरू पनि अघि हामीले त्यहाँ पर सुकिराखेको देखाएको थियौँ, यो सबै तरकारी बारीमा जान्छ?
सुकिन। हजुर हजुर, तरकारी बालीमा जान्छ। हजुर, हुन्छ सर, ठिक छ, हुन्छ।
तपाईँको तरकारी बारी पनि हेरौँ ल आज, जाउँ न त। हामी तरकारी बारीमा आयौँ है।
हजुर,
यो के के छ तरकारी चाहिँ अहिले तपाईँसँग?
तरकारी मसँग अहिले बोडी छ अलिअलि होइन, अनि करेला भयो है, अनि खोर्सानीहरू त्यस्तै छ सर अहिले।
हजुर। त्यस्तै छ है।
हजुर,
यो बोडी फल्न आँटेको अब?
अब यो अलिक दिनमा फुल्छ होला सर है।
ए कति भयो यसलाई लाउनु भएको?
यो एक महिना समथिङ भयो होला सर।
एक महिना। यो बोडी कि सिमी?
यो बोडी नै हो सर।
बोडी नै हो।
हजुर हजुर,
ए कुन जातको बोडी हौ यो?
यो घिउ बोडी भन्छौँ हामी चाहिँ यसलाई होइन,
यो बोडी हजुर। ए
हुन्छ, दाल खानेहरूमा साह्रै मिठो हुन्छ सर, एक नम्बर हुन्छ।
एक नम्बर हुन्छ है।
हजुर,
ए कति जति क्षेत्रफलमा लाउनु भएको छ यहाँ अहिले यो?
यहाँ अलिकति चाहिँ लगभग लगभग एक रोपनी जतिमा होला सर यो।
एक रोपनी जतिमा बढी छ।
हजुर हजुर।
अनि करेला चाहिँ झिकिसक्नु भएको?
करेला छ सर यहाँ लगभग लगभग 6 रोपनी 7 रोपनीमा करेला खेती गरेको छु।
करेला खेती हजुर।
हजुर।
ए
अनि यो चाहिँ कस्तो छ भने नि सर, यो ठ्याक्कै बर्खाको टाइममा है फुल्छ।
हजुर।
अब यहाँतिरबाट पुत्का मौरी आएर हल्का यसको पुष्परसहरू लाने हो है, त्यस्तै छ सर।
हजुर।
अनि
भनेपछि यो तपाईँले अब करेलाबाट पनि फाइदा हुने भइगयो, सिमीबाट पनि फाइदा हुने भयो, अनि यो तरकारीको रस चाहिँ यिनीहरूकोबाट फुलेको फुलबाट रस चाहिँ पुत्काले खाने भयो, त्यो पनि फाइदा भयो।
हजुर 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 पुत्काले खान्छ। अनि साथसाथै अब यहाँनिर चाहिँ म चाहिँ कस्तो गर्छु भने नि सर, यो भित्र हेर्दा तपाईँले करेला बारी मात्रै देख्नुभयो नि, यो लङ्का हो है सर, लङ्का।
हजुर हजुर। ए लङ्का।
यो चाहिँ के गर्छु भने यो माथिको यो चाहिँ सुँगुरलाई चारो, यहाँ माथिको मान्छेलाई, त्यस्तै छ सर यही हो सर।
हजुर। लङ्के पिँडालु भने यही हो?
होइन यसको चाहिँ यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई खाना रुचेन भने यो एक छाक पकाएर खाना सट्ट यो एक छाक दुई छाक खाइदिनुहोस्, यस्तो मजाले यो पेट सफा गर्छ, तपाईँलाई 2 घन्टामा भोक लाग्छ क्या, त्यस्तो हुन्छ।
ए हजुर हजुर, त्यस्तो हुन्छ है।
तर हाम्रो चाहिँ यहाँ चाहिँ कस्तो छ भने इलाम भनिसकेपछि अलिकति के खालको छ भने हाम्रो चाहिँ सबै अर्ग्यानिकै ज्यादा खान्छौँ है।
हजुर हजुर हजुर
अब धानको त चामल त भइ नै हाल्यो, तर त्यसमा हामी मकै मिसाउँछौँ क्या, मकैको चामल, त्यो अडिलो हुन्छ अनि काम गर्नु पनि सहज हुन्छ, ज्यान पनि मजबुत होइन।
हजुर।
सिस्नो हेर्नु न, सब्जी सब्जी सबै सब्जी सब्जी छ सर, सब्जी सब्जी करेला यस्तै छ सर होइन।
यो सबै सब्जी रोप्नु भएको ठाउँ है। हजुर। यो अब कति टिपाइ बाँकी छ यसमा करेलामा?
यहाँदेखि अब यो कार्तिक 1 महिना टिप्छु, यहाँनिर दुईवटा टाँड छ होइन, ऊ यहाँ तलतिर दुईवटा टाँड छ है, त्यहाँ पुछारमा खोर्सानी छ है, त्यस्तै छ सर।
हजुर। ए उतो पर। हजुर। ए हजुर। अनि यता तल धान भयो।
यता तलतिर धान भयो, यसलाई रामसाली धान भन्छ।
यो के धान भन्नुभयो तलको? रामसाली धान।
हजुर हजुर।
भनेपछि एकदम चिसो पानीमा विषादी पटक्कै छैन, यो करेलामा पनि छैन,
चिसो पानीमा छैन यहाँनिर, छैन। सेन्ट आएको छ, तपाईँ त थाहा पाइहाल्नुहुन्छ नि त होइन, सेन्ट छ भन्नुभयो, केही छैन, आनन्द छ होइन।
केही छैन, एकदम आनन्द।
हेर्दा
यो चाहिँ जस्तो तपाईँले त विषादी प्रयोग गर्नु पनि भएन नि त यहाँ, किनभने जस्तो अब तपाईँको पुत्का छ त्यहाँ, विषादी भयो भने त पुत्का त सबै मर्छ।
अँ भएन हजुर, नजिकै छ होइन, विषादी मरिहाल्छ। अब यो चाहिँ सिमली तरुल होइन हजुर, यसलाई चाहिँ ठ्याक्कै अब माघमा खाने विशेष गरी है चलन छ, त्यस्तै छ सर।
ए सिमल तरुल। हजुर हजुर
अब अलिकति यो एकादशीमा थोरै व्रत बसेर खाइन्छ होइन, त्यस्तै छ सर।
हजुर हजुर।
बाँकी ठिक छ, जीवन चल्दैछ, चल्छ सधैँ, अब चलाउनु पऱ्यो नि होइन।
जे होस् जीवन चल्दैछ है, भोलि पनि चल्छ चल्छ अहिले।
सबैभन्दा ठुलो कुरो अब बाहिर जाँदाखेरि पैसा त 1 लाख 2 लाख महिनाको त कमाइन्छ, तर आफ्नो स्वास्थ्य चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ थाहा हुँदैन नि त होइन।
हजुर
यहाँ बसेर सिमली खाने होइन, पैसा थोरै भए पनि आनन्द भयो नि त, स्वास्थ्य राम्रो भयो भने त भोलि त कमाइएला नि त।
हजुर। यो त आफ्नै बारीको खाइयो सबै।
आफ्नै बारीको खाने, अर्ग्यानिक खाइयो होइन।
हजुर
अब तोरी साथसाथै छरिन्छ, तोरीको तेल खाइन्छ।
हजुर। अब यहाँ तोरी छर्नुहुन्छ अलि पछाडि।
अब यो माछ डाङडुङ यो सोर्ने हो, यो माछ यतिकै हुन्छ, यहाँ हाते ट्र्याक्टर लायो अनि सर्र जोत्यो अनि तोरी स्याप्प हालेपछि त्यो चाहिँ फुत्कालाई पनि भयो, मान्छेलाई पनि सबैलाई भन्छ।
हजुर। सरदर नि यसपालि कतिको करेलाहरू बेच्नुभयो?
हजुर। यसपाल 1 लाख रुपियाँ जतिको बेचिन्छ होला सर।
1 लाख जतिको करेला बेचिने भयो।
हजुर।
धान कति मुरी फल्छ यहाँ?
धान मेरो त्यस्तो धेरै हुँदैन, त्यही 10-15 मन जस्तो हुन्छ।
15 मन जस्तो धान हुन्छ।
हजुर
भनेपछि सबै नै जस्तो तपाईँको बाख्रा, गाई, तरकारी होइन, पुत्का सबै थोक जोडेर वर्षमा कति जति चाहिँ आम्दानी लिन सफल हुँदै हुनुहुन्छ यहाँ तपाईँ?
हजुर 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 हजुर। 10 देखि 11 लाख त्यस्तै हुन्छ सर।
भनेपछि महिनाको करिब 1 लाख रुपियाँ कमाइन्छ।
हुन्छ, सबै फ्यामिली मिल्दाखेरि हुन्छ।
कतिजना परिवार हुनुहुन्छ अहिले?
हामी 6 जना छौँ अहिले।
6जना हुनुहुन्छ। को को हुनुहुन्छ परिवार सङ्ख्या?
हजुर। अहिले पापा मम्मी भाइ नै छौँ, अरू चाहिँ फेरि विदेशतिर भाइ बुहारी र बहिनी चाहिँ नेपाल प्रहरीतिर छ होइन, त्यसले गर्दाखेरि हामी चाहिँ 6 जना छौँ अहिले।
हजुर। ए ए ए हजुर, 6जना हुनुहुन्छ।
हजुर हजुर।
जस प्रपर कृषिमा चाहिँ अहिले तपाईँहरू हुनुहुन्छ।
अँ हुनुहुन्छ हजुर हजुर भन्नु पर्ला।
हुन्छ ल, तपाईँसँग अब गफ भयो, तपाईँसँग तपाईँले जान्नुभएका कुराहरू, तपाईँसँग भएको अनुभवहरू सेयर गरिदिनु भयो, धेरै खुसी लाग्यो।
हजुर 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 हजुर।
तपाईँलाई धेरै धन्यवाद है।
हस् हस् हुन्छ, हजुरलाई पनि यहाँसम्म दुःख गराइदिनु धेरै धेरै धन्यवाद। हस्।
हस् ल।